स्थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ विदेश जाने क्रम बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको संख्यामा पनि वृद्धि भएको छ। परिवार सहित विदेशमा व्यवस्थित बसोबास गर्नका लागि नागरिकता त्याग्नेहरूको ग्राफ वर्षेनी उकालो लाग्दै गएको हो। मोरङमा मात्रै एक वर्षमा 64 जनाले नागरिकता त्याग गरेका छन्। मोरङ प्रशासनले 2066 सालदेखि मात्रै नागरिकता परित्याग गर्नेको विवरण व्यवस्थित तवरले राख्न थालेको हो। त्यस यता 15 वर्षको अवधिमा 184 जनाले नागरिकता त्यागेको सहायक प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले नेपाल टाइम्सलाई जानकारी दिए। जिल्ला प्रशासन कार्यालयका प्रवक्ता समेत रहेका रेग्मीका अनुसार अघिल्लो आर्थिक वर्ष अर्थात 2080-81 मा नेपाली नागरिकता परित्याग गर्नेको संख्या 64 पुगेको छ, जबकि 2079-80 मा 18 जनाले नागरिकता परित्याग गरेका थिए। नागरिकता त्याग गर्नेको संख्या बढ्दो अवस्थामा देखिएको छ, उनले भने। वर्षेनी नागरिकता खारेज गर्नका लागि पर्ने निवेदन बढिरहेका छन्। कहिलेकाहीँ त दिनमै 5 जनासम्मले नागरिकता त्याग्छन्। निरौलाका अनुसार 2066 साल जेठ 8 गतेबाट नागरिकता परित्यागको तथ्याङ्क राख्न थालिएको हो। सो वर्ष 5 जनाले नागरिकता त्याग गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै 2067 सालमा मोरङका 8 जनाले नागरिकता त्यागेका छन् भने 2068 सालमा 6 जनाले, 2069 सालमा 6 जनाले, 2070 र 71 मा 4-4 जनाले नागरिकता त्यागेका छन्। त्यसैगरी 2072 सालमा भने नागरिकता त्याग्नेको संख्या ह्वात्तै बढेको तथ्याङ्क छ। सो वर्ष 11 जनाले नागरिकता त्यागेका छन्। 2073 सालमा 10 जनाले, 2074 सालमा 9 जनाले नागरिकता त्याग गरेका छन्। 2075 सालमा भने 18 जनाले नागरिकता त्यागेको तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी 2076 सालमा 11 जना, 2077 सालमा 5 जना, 2078 सालमा 11 जनाले नागरिकता त्यागेका छन्। 2079 सालमा 18 जनाले नागरिकता त्याग गर्दा 2080 सालमा 58 जनाले नागरिकता परित्याग गरेका छन् भने 2081 सालको अहिलेसम्ममा 6 जनाले नागरिकता परित्याग गरेका छन्। वैवाहिक सम्बन्ध, पठन पाठन र रोजगारी लगायतका कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको संख्या पनि बढ्दो छ। विदेश जाने बढेपछि नेपाली नागरिकता परित्याग गर्ने बढ्दै गएको कार्यालयले जनाएको छ। त्यसबाहेक भारतीय नागरिक बन्नुपर्ने बाध्यात्मक परिस्थितिका कारण पनि नेपाली नागरिकता परित्याग गर्ने गरेको पाइएको छ। केहीले भारतीय नागरिकता पाउनका लागि नेपाली नागरिकता खारेज गर्न निवेदन दिएका छन्। विदेशको नागरिकता लिने प्रक्रियामा गएपछि नेपाली नागरिकता त्याग गरेपछि मात्रै अन्य देशको नागरिकता पाइने भएकाले पनि त्याग गर्नेहरूको संख्या बढेको देखिएको छ। लामो समयदेखि वैदेशिक रोजगार साथै डीभी पीआर लिएर विदेश बसेका र विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध स्थापना गरी बसेकाहरूले नागरिकता त्याग गरेको पाइएको प्रशासनले जनाएको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाहले युरोप, अमेरिका लगायतका विकसित मुलुकमा बस्ने मोहका कारण पनि नेपाली नागरिकता परित्याग गर्नेहरूको ग्राफ उकालो लागेको बताएका छन्। झट्ट हेर्दा संख्या थोरै देखिए पनि मुलुकभरि वार्षिक रूपमा भने 800 बढीले नागरिकता परित्यागका लागि निवेदन दिने गरेका छन्। मोरङमा नागरिकता रद्द गर्नेको संख्या पनि घटेको छ। नेपालकै नागरिकता दोहोरो लिएको पाइएमा झुटा विवरण पेश गरी दुईवटा नागरिकता लिएको र अन्य जिल्लाबाट पनि नागरिकता लिएको पाइएमा त्यस्ता नागरिकता रद्द गर्ने गरिन्छ।